बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले ज्येष्ठ नागरिकबाट अनुशासन, नैतिकता, संस्कार सिक्नुपर्ने बताउनु भएको छ। शुक्रबार हाम्रो साझा अभियान नागरिक प्रति श्रद्धा र सम्मान भन्ने मूल नारासहित पाँचौं राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा बोल्दै यस्तो बताउनु भएको हो। नगर प्रमुख अर्यालले बाणगंगा नगरपालिकाले ज्येष्ठ नागरिकको दीर्घकालीन सेवाका लागि प्रत्येक वर्ष बजेट विनियोजन गरेको बताउँदै ज्येष्ठ नागरिकले जीवनमा गरेका कार्यलाई पुस्तान्तरण गर्दै गएकोमा धन्यवाद व्यक्त गर्नुभयो।
यहाँहरूले आफ्नो जीवनमा गरेका आफ्ना अविस्मरणीय एउटा अनुभव, यहाँहरूका ज्ञान सिपहरूलाई यहाँहरूले चाहिँ हामीलाई पुस्तान्तरण गर्दै, छोड्दै, सिकाउँदै जानु भएको छ। यहाँहरूको अनुभवले यहाँहरूका हिजो गरेका जुन अनुशासन, आचरण, नैतिकता र यहाँहरूले गरेका क्रियाकलापहरूले आज हामी हाम्रो यो पुस्ताले सिक्दैछौँ, सिकिरहेछौँ र त्यही बाटोमा, त्यही आचरणमा, त्यही अनुशासनमा, त्यही होइन आध्यात्मिकता आफ्ना आफ्ना धारमा लाग्नुपर्ने हो, हामी लागिरहेछौँ।
यस्तै डिभिजन कार्यालय कपिलवस्तुका प्रमुख पुण्य प्रसाद नेउपानेले ज्येष्ठ नागरिकको हक हितको लागि संस्थाले साथ र सहकार्य गर्दै आएको बताउँदै आगामी दिनमा पनि सहकार्य गर्ने प्रतिबद्धता जनाउनुभयो।
हाम्रो सामाजिक विकास डिभिजन कार्यालयले पहिलेदेखि नै यस समाजसँग सहकार्य गरेको पनि छ। हाम्रो चाहिँ वाद्यवादनका सामग्रीहरू लगायत विविध सामग्रीहरूमा चाहिँ हामीले अनुदान दिएर उहाँले खरिद गर्नुभएको पनि हो। त्यो बेला म यहीँ थिएँ र अहिले पनि सामाजिक विकास डिभिजन कार्यालयमा ज्येष्ठ नागरिक सन्दर्भमा अरू अन्य कार्यक्रमहरू पनि छन्। यसको सन्दर्भमा पनि हामी सँगै मिलेर सहकार्य गरेर जाने नै छौँ।
यस्तै कार्यक्रममा राष्ट्रिय ज्येष्ठ नागरिक समाज नेपाल केन्द्रीय कार्यालयका वरिष्ठ उपाध्यक्ष राम पौडेल, राष्ट्रिय ज्येष्ठ नागरिक समाज नेपालका वरिष्ठ सल्लाहकार चन्द्रकान्त आचार्य, ज्येष्ठ नागरिक केन्द्रीय कोषाध्यक्ष बालाराम गेवाली लगायतको आतिथ्यता रहेको थियो। राष्ट्रिय ज्येष्ठ नागरिक समाज नेपाल बाणगंगा नगरका अध्यक्ष भेषराज कुँवरको अध्यक्षता, उपाध्यक्ष मुमकला भूषालको स्वागत मन्तव्य तथा सचिव केशव कुमार आचार्यको सहजीकरणमा कार्यक्रम भएको थियो। राष्ट्रिय ज्येष्ठ नागरिक समाज नेपाल बाणगंगाको आयोजनामा पाँचौं राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा ज्येष्ठ नागरिकको हक अधिकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम बाणगंगा नगरपालिका 7 मा अवस्थित गणसभामा भएको थियो।